अलिकति इमोसनल नै हुन्छु भनौँ न, एकदम दुःख गरेको ठाउँ हो क्या त त्यो चाहिँ। अब शब्दै छैन कि कति दुःख पीडा भएको थियो भन्ने कुरा।
तपाईँ
तर पनि हुन्छ नि, दर्शकहरूको कमेन्टहरूले गर्दाखेरि एकदमै मलाई चाहिँ प्लस पोइन्ट भयो भनौँ न। अनि ठिकै छ भनेर अलिकति टाइम त लाग्यो, तर पनि अब निस्किनु नै थियो, अब आफू अगाडि बढ्नु नै थियो। अनि वाबु छोडेपछि चाहिँ लिटरली 3 महिना जस्तो चाहिँ मलाई जग्गा खोज्नै टाइम लाग्यो। यता चाहिँ हामी चाहिँ अहिले नखीपोटमा सरेको छु, कोटेश्वरबाट एकैचोटि हाम फालेर ललितपुरमा सरेको छु। हामी चाहिँ मठ मन्दिरहरूलाई भन्दा पनि बढी चाहिँ विश्वास चाहिँ तिनचुलामा गर्छौँ। म मेन्टली प्रिपेयरै थिएन कि वाबुबाट निस्किन्छु भनेर चाहिँ। अनि पछिबाट होइन, मान्छेलाई यस्तै त हो नि, अप्पर झट पर्छ हरेक कुराहरू भने जस्तै मैले अघि नै तपाईँहरूलाई धेरै नसोध्नु भनेको। रोजिना तैँले त गर्न सकिहाल्छस् नि, यति धेरै दर्शकहरूको होइन, हाम्रो नेपाली दाजुभाइहरूको यति धेरै माया छ, त जहाँसुकै गएर पनि तैँले नयाँ स्टार्ट गरिस् भने पनि जेरो लेभलदेखि त उठ्न सक्छस्, you can do it भनेर आफूले आफूलाई पुस गरेँ। अनि वाबु छोड्दै गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ मेन्टली एकदमै एकदमै मेन्टली प्रेसर भएको थियो कि दादा। फ्यामिलीबाट पनि के भएको थियो भने अब यत्रो वर्ष गर्दै गर्दाखेरि पनि केही उपलब्धि भयो त, तिमीले केही गर्यौ त भन्ने खालको क्वेसनहरू आएको थियो। अनि वाबु छोड्ने लगत्तै चाहिँ म नेक्स्ट सञ्चालन त वाबु नै ए रेस्टुरेन्ट नै गर्छु भन्ने मेरो चाहिँ मेन्टालिटी थियो। तर फ्यामिलीबाट चाहिँ विदेश जाऊ भन्ने एकदम प्रेसर थियो क्या त्यति बेला। अनि आफूलाई पनि सम्हाल्नु पर्ने थियो, अनि फेरि परिवारलाई पनि होइन म यही गर्छु, मैले यही सिकेको ज्ञान यही नै हो, मलाई अब एक्सपिरियन्स पनि छ, म यही गर्छु भनेर परिवारलाई अलिकति मनाउनु पनि गाह्रो नै थियो मलाई। ए हुन्छ सबै कुराको, यो बिहे मृत्यु जन्म भनेको लेखान्तमा हुन्छ अरे, लेखेरै आइन्छ अरे। अब खोइ अहिलेसम्म जुडेन होला हौ दादा।
उमेर त पुग्यो हो नि होइन रोजिना, के छ, नाबालिका त होइन नि?
उमेर त पुग्यो हो, पुग्यो, बिहे गर्ने पुग्यो। होइन होइन, नाबालिका होइन, नाबालिका चाहिँ होइन हजुर। हुनुहुन्न है, मेरो त सिङ्गल हो म त। खोइ एक दुईजना त आउनु भएको हो के रे, यो मिडियामा सिङ्गल छु भन्नु पनि पिरै छ, सिङ्गल छु भन्दै फोन गरेर हैरान बनाउनुहुन्छ। अझै पनि आउनु होला। हाम्रो चाहिँ लोकेसन चाहिँ रहेको छ नखीपोट सुङ्रीमा मार्ग ललितपुर। कन्ट्याक्ट नम्बर चाहिँ मलाई पनि भर्खरै ल्यान्डलाइन राखेको छु, याद छैन, दादाहरूले तल स्क्रिनमा राखिदिनुहुन्छ ल।
हस्, हामीसँग रोजिना राई हुनुहुन्छ। उहाँको अब पहिला वाबु सेकुवा कर्नर थियो, अब उहाँले त्यो वाबु सेकुवा कर्नर बेच्नुभयो अथवा के गर्नुभयो, अब उहाँसँगै हामी बाँकी कुराकानी गर्नेछौँ। नमस्कार है रोजिना, नमस्कार। नमस्कार।
नमस्कार दादाजु, नमस्ते सबैजनालाई।
किन हो निकै हाँसिराख्नु भएको छ नि तपाईँ आज, किन धेरै मुस्कुराइराख्नु भएको छ?
तपाईँहरू आउनु भए आउने बित्तिकै किन किन खुसी लाग्छ क्या, त्यही भएर हाँसिराख्नुपर्छ जिन्दगीमा।
भनेपछि अब वाबु सेकुवा कर्नरबाट फेरि तिन चुला भएछ, के छ यो सफलतामा पनि तपाईँको भनौँ न यो खुसी हो कि यो सफलताको?
सफलतामा पनि ट्विस्ट आएको भनौँ न यसलाई चाहिँ होइन। वाबु मैले पहिला चलाएको हो, लगभग मैले 4-5 वर्ष सञ्चालन गरेँ होला वाबु सेकुवा घर चाहिँ, त्यो जुन चाहिँ कोटेश्वर स्थितमा रहेको छ भने अहिले चाहिँ तिनचुला सेकुवा घर मैले सञ्चालन गरेको चाहिँ मात्र 5 दिन मात्रै हुँदैछ आजसँग। यता चाहिँ हामी चाहिँ अहिले नखीपोटमा सरेको छु, कोटेश्वरबाट एकैचोटि हाम फालेर ललितपुरमा सरेको छु। अब यसलाई चाहिँ सफलता भन्दा पनि धेरै कुराहरू बाध्यता पनि हुनसक्छ र सबै कुराहरू पब्लिकमा भन्न पनि मिल्दैन, कुनै कुनै कुराहरू प्राइभेट पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा धेरै चाहिँ खुलाउन चाहिनँ।
के छ तिन चुलाई किन राख्नुभयो तपाईँले खासमा? अब वाबु सेकुवा कर्नर भनेपछि फेमस थियो तपाईँको, मिडियातिर सबैले चिनिरहेका थिए होइन, सबैलाई थाहा थियो वाबु सेकुवा।
हजुर हजुर
अब यो तिन चुला भन्ने बित्तिकै अब फेरि यो नाम फरक भयो, मान्छे झुक्किने होइनन्, अब ग्राहकहरू फेरि झुक्किएलान्।
हजुर। त्यो झुक्किनु त हुन्छ नै होला, तर पनि अब वाबु भनेको चाहिँ चिन्डो हो, कति राईहरूलाई थाहा छ र थाहा नहुन पनि सक्छ। वाबु भन्ने बित्तिकै चिन्डो जनाइन्छ। चिन्डो चाहिँ हामी राईहरूको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामी राईहरूलाई मात्रै थाहा हुन्छ। अनि तिनचुला चाहिँ कसरी राखेँ भने चाहिँ अब तिनचुला पनि हामी राईहरूको लागि एकदमै एकदमै पितृ पूजा गर्ने ठाउँ तिनचुला हो। हामी चाहिँ मठ मन्दिरहरूलाई भन्दा पनि बढी चाहिँ विश्वास चाहिँ तिनचुलामा गर्छौँ। तिनचुला पूजा गरिन्छ हामी वर्षमा दुईचोटि पितृ पूजा भनिन्छ। त्यस कारणले मलाई चाहिँ अलिकति वाबु नाम चाहिँ छोड्न चाहिँ मन थिएन, किनभने मैले एकदमै दुःख गरेर बनाएको नाम हो वाबु। अनि धेरैजनाले पनि थाहा पाउनुभएको वाबु, चिन्नुभएको वाबु नाम पनि धेरै नै फेमस छ भनौँ न, धेरैजनालाई थाहा छ वाबु भनेको। वाबु सेकुवा वाबु नाम चाहिँ छोड्नु मन थिएन, तर पनि छोड्नुपर्ने बाध्य आइलागेर मैले चाहिँ तिनचुला राखेको, किनभने आफ्नै संस्कार संस्कृतिभित्रको नामहरू मैले लिनु थियो। त्यो भएको कारणले मैले चाहिँ तिनचुला नै बेस्ट होला भनेर तिनचुलै राखेँ।
भनेपछि अब सेकुवावाली रोजिना राईले के छ अब मूल्य राम्रो पाएर कि बेच्नु भएको हो वाबु सेकुवा?
हजुर। मूल्य राम्रो भन्दा पनि मैले चाहिँ दाइलाई छोडेको हो। दाइले चाहिँ पछि आएर दाइले चाहिँ सेल गर्नुभएको, मैले चाहिँ होइन। हजुर
भनेपछि तपाईँले पहिला दाइसँगै लिनुभयो, फेरि पछि अहिले दाइलाई नै छोड्नुभयो?
हजुर हजुर हजुर।
ए भनेपछि अहिले चाहिँ दाइले चलाइराख्नु भएको छ।
होइन, दाइले सेल गर्नुभयो क्या, अरूले सेल गर्नु भइसक्यो, बिक्री गरिदिइसक्नुभयो।
अनि त्यो त तपाईँले किन्नु भएको थियो नि होइन र?
हजुर हजुर।
तपाईँसँग भएको अब भनौँ न वाबु सेकुवा चाहिँ भनौँ न अरूलाई बेच्न पर्यो।
हजुर हजुर। दादा चाहिँ पहिला युके जानुभएको थियो। युकेमा अलिकति हेल्थ इस्युहरू भएको कारणले गर्दाखेरि नेपाल ब्याक टु नेपाल नै आउनुभयो। अनि त्यो भएको कारणले मिलेर गरौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। अनि म चाहिँ अब यति नर्मल बिजनेसहरूमा चाहिँ पार्टनर गर्नुभन्दा नगर्नु, बरु सिङ्गल सिङ्गलै गरौँ भन्ने मेरो चाहिँ धारणा। त्यही भएर मैले चाहिँ त्यहाँबाट निस्केँ भनौँ न। हजुर
भनेपछि अहिले चाहिँ तपाईँले अब यो आफै अब यो वाबु चेन्ज गरेर तपाईँले अब आफ्नो तिन चुला राख्नुभयो है।
हजुर हजुर हजुर।
भनेपछि अब त्यो समयमा अब तपाईँले धेरै सङ्घर्ष गरेको ठाउँ रोजिना है, त्यहाँ धेरै दुःख गरेको, त्यो छोड्न पर्दा नरमाइलो लाग्यो होला है
लिटरली म वाबु छोड्दै गर्नु पर्दाखेरि चाहिँ स्टिल अलिकति इमोसनल नै हुन्छु भनौँ न। एकदम दुःख गरेको ठाउँ हो क्या तर त्यो चाहिँ। अब शब्दै छैन कि कति दुःख पीडा भएको थियो भन्ने कुरा।
तपाईँ।
तर पनि हुन्छ नि, दर्शकहरूको कमेन्टहरूले गर्दाखेरि एकदमै मलाई चाहिँ प्लस पोइन्ट भयो भनौँ न। अनि ठिकै छ भनेर अलिकति टाइम त लाग्यो, तर पनि अब निस्किनु नै थियो, अब आफू अगाडि बढ्नु नै थियो। अनि वाबु छोडेपछि चाहिँ लिटरली 3 महिना जस्तो चाहिँ मलाई जग्गा खोज्नै टाइम लाग्यो। अनि म मेन्टली प्रिपेयरै थिएन कि वाबुबाट निस्किन्छु भनेर चाहिँ। अनि पछिबाट होइन, मान्छेलाई यस्तै त हो नि, अप्पर झट पर्छ हरेक कुराहरू भने जस्तै मैले अघि नै तपाईँहरूलाई धेरै नसोध्नु भनेको।
भनेपछि तपाईँले त्यो सङ्घर्ष गरेको ठाउँ, त्यहाँ तपाईँले भाँडा माझेर सुरुवात गरेको त्यो ठाउँ हो नि त है।
हजुर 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 हजुर
भनेपछि तपाईँले त्यहाँ धेरै सङ्घर्ष गर्नुभयो, त्यही ठाउँको जुन सङ्घर्षबाट अहिले तपाईँ तिन चुला बन्यो है।
हजुर। अब मैले वाबु छोड्दै गर्दाखेरि त धेरै पीडा चाहिँ भएको थियो, किनभने मैले त्यहाँनिर हरेक कुराहरू छोडेको थिएँ। मेरो सपनाहरू सबै त्यागेर त्यहाँनिर मैले हरेक कुरा हुन्छ नि, पैसादेखि लिएर समयदेखि लिएर मेरो सपनाहरू सबै लगानी लगाएको थिएँ। त्यो भएको कारणले अलिकति प्यारो त थियो, तर पनि एक दुई दिन टाइम लाग्यो। म एकदमै एकदमै मेन्टली पनि डिस्ट्र्याक्ट भएँ। अनि त्यस पछाडि होइन रोजिना, तैँले त गर्न सकिहाल्छस् नि, यति धेरै दर्शकहरूको होइन, हाम्रो नेपाली दाजुभाइहरूको यति धेरै माया छ, त जहाँसुकै गएर पनि तैँले नयाँ स्टार्ट गरिस् भने पनि जेरो लेभलदेखि त उठ्न सक्छस्, you can do it भनेर आफूले आफूलाई पुस गरेँ। अनि वाबु छोड्दै गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ मेन्टली एकदमै एकदमै मेन्टली प्रेसर भएको थियो कि दादा। फ्यामिलीबाट पनि के भएको थियो भने अब यत्रो वर्ष गर्दै गर्दाखेरि पनि केही उपलब्धि भयो त, तिमीले केही गर्यौ त भन्ने खालको क्वेसनहरू आएको थियो। अनि वाबु छोड्ने लगत्तै चाहिँ म नेक्स्ट सञ्चालन त वाबु नै ए रेस्टुरेन्ट नै गर्छु भन्ने मेरो चाहिँ मेन्टालिटी थियो। तर फ्यामिलीबाट चाहिँ विदेश जाऊ भन्ने एकदम प्रेसर थियो क्या त्यति बेला। अनि आफूलाई पनि सम्हाल्नु पर्ने थियो, अनि फेरि परिवारलाई पनि होइन म यही गर्छु, मैले यही सिकेको ज्ञान यही नै हो, मलाई अब एक्सपिरियन्स पनि छ, म यही गर्छु भनेर परिवारलाई अलिकति मनाउनु पनि गाह्रो नै थियो मलाई। मैले हुन्छ नि मेरो परिवार, मेरो मम्मीहरू, मेरो दादा दिदीहरूले पनि यहाँ स्टार्ट मैले अब मैले नेक्स्ट ठाउँमा चाहिँ मैले जग्गा पाएँ, मैले बैना पनि गरिसकेँ। अनि अब म यहाँ यो गतेदेखि यति दिनदेखि यो बारदेखि चाहिँ म स्टार्ट गर्छु भन्दासम्म उहाँहरूले होइन नगर, विदेश जाऊ नै भन्नुभएको थियो क्या। अनि मेरो चाहिँ के छ भने पहिलादेखि नै जति गर्छु अन्तिम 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 प्रयाससम्म म नेपालमै गर्छु। जब अन्तिममा पनि भएन भने चाहिँ बल्ल म विदेश रोज्छु भन्ने मेरो चाहिँ पहिलादेखि नै कन्सेप्ट भएर मैले चाहिँ गरेँ। अनि यहाँ मैले एकदमै स्ट्रगल वाबुमा जति गरेँ 4 वर्षमा, त्योभन्दा 4 वर्षको स्ट्रगल र यहाँनिर 32-33 दिन 42-43 दिन मैले 4 वर्षभन्दा बढी चाहिँ यहाँनिर स्ट्रगल गरेँ क्या।
भनेपछि तपाईँले वाबु चाहिँ किनिसक्नु भएको थिएन कि के थियो खासमा
त्यो विषयमा अलिकति नबोलौँ, बाबुबाट निस्किसकेँ, अहिले चाहिँ म तिनचुलामा आबद्ध छु, त्यति नै भन्न चाहन्छु।
है? भनेपछि अब त्यो दिनलाई त्यो सम्झिँदा चाहिँ भनौँ न त्यो सङ्घर्षको त्यो दिनमा तपाईँले भनौँ न त्यहाँ पनि खन्नुहुन्थ्यो, कहिले अब भनौँ न कहिले सामानहरू ओसार्नुहुन्थ्यो, अनि त्यो के त्यही कुराले हो एकदमै मन दुख्ने?
हजुर हजुर। हजुर। होइन दादा, अब हामी मान्छे कस्तो छ भने एकदमै हुन्छ नि, अब कोही व्यक्ति हामीले यहाँनिर बाटोमा हिँड्दै गरेको छौँ भने त्यो राम्रो लाग्यो भने त्यो मान्छेहरूको बारेमा त सोचिरहेको छौँ भने मैले त्यहाँनिर 4-4 वर्ष टाइम खर्च गरेको छु, स्ट्रगल गरेको छु, रगत पसिना बगाएको छु भने अफकोर्स इमोसनल त भइ नै हाल्छ त्यो ठाउँको कुरा गर्दाखेरि, त्यति मात्रै हो।
भनेपछि अब तपाईँ जुन ठाउँमा अहिले यहाँ हुनुहुन्छ वाबु सेकुवाकै कारणले हो है?
हजुर हजुर, एकदम। मैले भने मैले परिवारलाई नै पहिलोचोटि त मैले सुरुमा त कन्सल्ट गर्नु थियो कि उहाँहरूलाई नै भन्नु थियो कि मैले चाहिँ गर्छु भनेर। यति दुःखले यहाँ स्टार्ट गरेर त यति दुःखले अहिले भनौँ न मसँग एक्सपिरियन्स थियो, तर नयाँ ठाउँ भएर एकदमै गाह्रो चाहिँ भएको थियो मलाई।
अब के छ यो तीन चुलामा चाहिँ के के पाक्छ तपाईँकोमा? यो तीन चुलामा किन आउने,
यो नखीपोट भन्ने बित्तिकै एकदमै सेकुवा कहाँ खाने त भन्ने बित्तिकै नखीपोट भन्ने आउँछ होइन। अनि धेरै धेरै पुरानो पुरानो सेकुवा कर्नरहरू पनि हुनुहुन्छ यहाँनिर, अनि चलेको सेकुवा कर्नरहरू पनि छ। र पनि मैले एकदमै रोजे चाहिँ च्यालेन्जिङ ठाउँ नै क्या। मैले भक्तपुर यो 3 महिनाभरिमा मैले नखोजेको नपुगेको जग्गाहरू, खाली जग्गाहरू कुनै पनि छैन क्या दादा। तर मैले यही ठाउँ रोज्नुको कारण चाहिँ आफ्नो आफ्नो कस्टमर हुन्छ, आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो फ्लेभर हुन्छ। अब मेरो सेकुवा कर्नरमा सबैलाई मनपर्छ भन्ने हुँदैन, किनभने आफ्नो आफ्नो टेस्ट हुन्छ। कसैलाई पिरो, कसैलाई अमिलो, कसैलाई नुनिलो गुलियो मनपर्छ, त्यो टेस्टको भर टेस्ट अनुसार हुन्छ। र यहीँ आउनुपर्छ भन्ने जरुरी पनि म मान्दिनँ, तर आएर टेस्ट गरेर उहाँहरूलाई मनपर्छ भने त आउनु नै हुन्छ अफकोर्स।
के के पाइन्छ तपाईँकोमा? सेकुवा मात्र हो कि अन्य खानेकुरा पनि पाइन्छ?
हजुर हजुर।
के छ अब के फरक भयो वाबु र अब तीन चुलामा के छ फरक भनिदिनुहोस् त आज।
ओहो, एकदमै एकदमै वाबुमा गरिरहेको कुराहरू नै हो नेसेसरी त। र प्लस मैले तिनचुला सेकुवा कर्नरमा आइसक्दाखेरि चाहिँ मैले चाहिँ नयाँ डिसहरू चाहिँ सेल्फ बार्बिक्यूहरू थपेको छु होइन। अनि यो भाँडाहरू देखिराख्नु भएको छ, छ लाइभ फिस पनि छ।
लाइभ फिस छ कि छैन? लाइभ फिस
यो पछाडि देखिरहनु भएको वाबु टावर होइन। अनि यसमा पनि हामीले चाहिँ दुई तिनवटा एड गर्दैछु र अब 5 दिन त हुँदैछ भर्खर स्टार्ट गरेको, सुरु गरेको चलाउन। अब बिस्तारै एड हुँदै जान्छ, कस्टमरको माग अनुसार नै मैले चाहिँ डिसहरू प्लस गर्दै जाने हो।
भनेपछि केही न केही फरक छ होइन?
केही न केही चाहिँ फरक छ।
अब तपाईँको वाबुको मान्छे यहाँ आउन के सम्भव छ? उहाँ टाढा हुन्छ नि त।
त्यो पनि हुनसक्छ, तर अब मन भएपछि, माया गर्ने भएपछि जहाँबाट नि आउँछ। अब 5 दिनमा मैले यति यति राम्रो राम्रो कस्टमरहरू फेरि यता नि कलेक्ट भइसक्यो क्या दादा, 5 दिनमा जम्मा 5 डेजमा। अनि मलाई चाहिँ सुरु सुरुमा डर चाहिँ लागिरहेको थियो, अलिक सकिन्न कि, नयाँ ठाउँ छ होइन, सोसाइटीको बिचमा आइपुगेको छु, अलिकति रिस्क होला कि भनेर। तर सबै कानुनी दायरामा बसेर गरियो भने चाहिँ जता पनि गर्न सकिन्छ, निर्धक्क भएर गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा।
अब तपाईँले अघि वाबु सेकुवालाई जन्माउन धेरै गाह्रो भएको थियो, त्यसै गरी अब तीन चुलालाई अगाडि बढाउँदैछु भन्नुभयो होइन?
पाइन्छ त। हजुर हजुर।
अब तपाईँ एक्लो हुनुहुन्छ होइन? अब तपाईँ एक्लो भइसकेपछि त गाह्रो यसै नै हुने भयो।
हजुर हजुर।
अझ जोडी कसैको साथ, कोही माया गर्ने मान्छेको साथ थियो भने चाहिँ तपाईँलाई अलिकति सहज हुन्थ्यो कि जस्तो लागेन? तपाईँले किन रोज्नु भएन खासमा त्यो बाटो चाहिँ?
त्यो त्यस्तो धेरै एक्लो फिल पनि भएको छैन खास वास्तवमा भन्नुपर्दाखेरि। मलाई डे वानदेखि नै मेरो फ्यामिलीले यति सपोर्ट गर्नु, उहाँहरूलाई म स्टार्ट गर्दैछु गर्छु भन्नलाई सुरुमा उहाँहरूलाई कन्सल्ट गर्न र म सुरु गरेँ है भनेर यहाँनिर मैले घाँस फाड्दाखेरिसम्म उहाँहरूले नगर नै भन्नुभएको थियो क्या। तर जब म विदेश चाहिँ जा भन्ने खालको हो कि अब हो
विदेश जान्छु, विदेश जा भन्नुभएको थियो। विदेश जा भन्नेको रोजिना आज यहीँ नेपालमा नै सेकुवा राख्नुभयो।
हो हजुर,
अझ जोडी भएको थियो भने अझ जोडी देखाइदिए भए झन् राम्रो हुन्थ्यो कि।
बिस्तारै हुन्छ सबै कुराको। यो बिहे मृत्यु जन्म भनेको लेखान्तमा हुन्छ र लेखेरै आइन्छ अरे। अब खोइ अहिलेसम्म जुरेन होला हौ दादा।
उमेर त पुग्यो हो नि होइन रोजिना, के छ, नाबालिका त होइन नि।
उमेर त पुग्यो हो पुग्यो, बिहे गर्ने पुग्यो। होइन होइन, नाबालिका होइन, नाबालिका चाहिँ होइन हजुर,
भनेपछि अब बिस्तारै जोडी होला होइन, एक दिन त आखिर त विवाह त गर्नु नै पर्छ।
बिस्तारै होला हजुर। विवाह त गर्नु नै पर्छ, अब जोडी पनि माथिबाटै जुटाइदिएर आएको हुन्छ भन्छ होला नि कतै कहीँ।
जुन दिन विवाह हुन्छ त्यही दिन मिडियामा देखाउँला होइन।
हजुर हजुर, अफकोर्स अफकोर्स।
भनेपछि के छ अब अहिले यो व्यापार व्यवसायमा चाहिँ अलि रिस्क पनि छ भनिन्छ क्या।
हजुर
अब यो रेस्टुरेन्ट खोल्ने अथवा कुनै व्यापारमा लगानी गर्न चाहिँ नेपालमा वातावरण छैन भनिन्छ है रोजिना। डर छ कि छैन, कतिको डर छ अब?
हजुर हजुर
किनभने अब वाबु सेकुवा कर्नर कुनै समयमा अब इस्ट्याब्लिस थियो होइन, तर अब अहिले तिनचुला त भर्खर सुरु हुँदैछ।
हजुर हजुर हजुर।
इस्ट्याब्लिस भइसकेर चलाउनु
ऊ यही यता सार्दा हुन्छ त दादा?
र अब यो पछि चलाउनु फरक हुन्न
अफकोर्स हुन्छ दादा। जेरो लेभल मैले भने नि, म माइनस जेरोबाट स्टार्ट गरेको हो यहाँ। तिनचुला सेकुवा कर्नर मैले जेरोबाट होइन, माइनस जेरोबाट गरेर स्टार्ट गरेको हो। माइनस जेरोबाट उठ्नको लागि कतिसम्म गाह्रो हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा नै होला र एकदमै गाह्रो हुन्छ। इस्टाब्लिस भइराखेको ठाउँ र जेरो र नयाँ गर्दाखेरि चाहिँ एकदमै गाह्रो त हुन्छ।
है।
हजुर
भनेपछि अब के छ तपाईँकोमा चाहिँ बङ्गुरको सेकुवा खान पाइयो होइन, के छ आगोमै बनाएर है, के फरक छैन?
हजुर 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 हजुर, आगोमै हजुर, आगोमै हुन्छ।
अब भड्डी पनि सेम हो,
भट्टी पनि सेम हो, किनभने मैले चाहिँ उताको टेस्ट र यताको टेस्ट र उताको इन्भाइरोमेन्ट र उताको डेकोरेसन मैले खासै डिफ्रेन्ट गर्न चाहिनँ, किनभने त्यही टेस्ट त्यही डेकोरेसनहरू नै रुचाएर आइराख्नु भएको थियो नि त कस्टमरहरू। त्यो भएको कारणले गर्दा थोरै फरक चाहिँ छ, उताभन्दा थोरै डिफ्रेन्ट चाहिँ छ डेकोरेसनहरू यताउता, तर टेस्ट चाहिँ सेम नै।
फेरि कपी गऱ्यो भनेर फेरि आरोप लाग्ला नि तपाईँलाई।
किनभने त्यो मैले जन्माएको ठाउँ हो। मैले बच्चा जन्मियो अनि फेरि अर्काको बच्चा फेरि सेम जन्मियो भने त्यो कपी भयो त हुँदैन नि त, त्यो भन्नु मिल्दैन।
भनेपछि सेमै हुन पर्यो नि, सेमै जन्मिनु पर्यो नि, नभए त डाउट भयो।
हजुर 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 हजुर।
अनि जस्तै अब सेकुवाको टेस्टमा चाहिँ केही फरक हुन्छ? अब के के सेकुवाहरू पाइन्छ यहाँनिर विशेष गरी?
मैले दिएको टेस्ट उता खाइरहनु भएको टेस्ट चाहिँ यता लिएर आएको छु, उताको चाहिँ डिफ्रेन्ट छ। किनभने मैले उताको मेरो सबै पुरानो स्टाफहरू कुकहरू सबै यतै आउनुभएको छ क्या, मैसँग हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिलाकै टेस्ट छ मसँग चाहिँ, उता चाहिँ अलिक डिफ्रेन्ट बनाउनु भयो होला कि मेबी सायद। हजुर
भनेपछि टेस्ट पक्कै पनि फरक हुन्छ। यहाँ आउँदाखेरि भने यहाँ आएर खाँदाखेरि त्यो पैसा खेर गयो भन्ने त्यो महसुस हुँदैन रोजिना?
हजुर हजुर। त्यस्तो त हुँदैन होला अहिलेसम्म। अब यत्रो वर्षको एक्सपिरियन्सले चाहिँ भन्छु, त्यस्तो आजसम्म चाहिँ आएको छैन। कहिले नुन खराब हो, पिरो भयो भन्ने खालको उहरू चाहिँ कमेन्टहरू चाहिँ आइरहेको नै हुन्छ। किनभने त्यो मैले भने नि अघि नै, मान्छे टेस्ट अनुसार फरक पर्छ भनेर।
के छ सेकुवा केजीको कसरी दिइरहनु भएको छ, के के आउँछ कम्प्लिमेन्ट्री ठ्याक्कै भन्नु?
ए हजुर, मैले वाबुमा चाहिँ 1400 रुपियाँ केजीले बेचिरहेको थिएँ। यता नखीपोटमा चाहिँ मैले अहिले 1300 रुपियाँ केजीले बेचिरहेको छु।
किन सस्तो गर्नुभयो तपाईँले? अब झन् कम्पिटिसनमा जानुभयो क्या हो रोजिना?
होइन होइन, कम्पिटिसन भन्दा पनि अब कुन ठाउँमा कुन भेषमा कुन देशमा आएको छु भन्ने कुराहरू चाहिँ अलिकति बुझ्न जरुरी हुन्छ जस्तो लागेर यताको म निकै ठाउँहरू घुमेँ, निकै सेकुवा कर्नरहरूतिर छिरेर उ गर्दाखेरि चाहिँ यताको रेट चलेको रेट अनुसार नै मैले पनि राख्नु पऱ्यो नि त भनेर चाहिँ त्यही अनुसारले राखेको।
है। अब रोजिनाको अब यत्रो अन्तर्वार्ता दिइसकेपछि एउटा गीत नसुनी त भएन है, एउटा गीत सुनौँ।
हजुर हजुर
अब पानी पनि परिरहेछ, अब लामो कुराकानी गर्न सकेनौँ।
हजुर हजुर
अब तपाईँको नयाँ ठाउँमा आएर अब नयाँ यो परिवेशमा हामी अन्तर्वार्ता गरेका छौँ, एउटा गीत कुनै गाइदिनुहोस् न रोजिना।
हजुर हजुर एकदम। हस्, म बिचबाट गाउँछु ल। म खासै यो गीत सित चाहिँ अहिले प्रिपेयर चाहिँ थिइनँ गाउनको लागि, मुखमा जे आयो त्यही गाउँछु ल।
हस्,
हुन्छ। भन्छन् सँगै सरले परदेशीको हुन्न भर, मनै त हो कहिले काहीँ लागिरहन्छ साह्रै डर, शङ्का धेरै नगर तिमीलाई छोडेर बाँच्न कहाँ सक्छु र एक्लै साइनो तोडेर। लड्की जोबन तिम्रै भो तिम्रै भो, लौ है सम्हाल, खाए कसम जुनी भर नछोड्ने तिमीलाई भनेर, तिमीलाई भनेर। मनै मेरो चङ्गा भो चङ्गा भो तिमीलाई देखेर, थकान मेरो सारा त्यो मेटियो तिमीलाई भेटेर, तिमीलाई भेटेर। मनै मेरो चङ्गा भो चङ्गा भो।
भनेपछि परदेश र नेपालको यो माया प्रेमकोमा आधारित रहेर यो गीत गाइदिनु भयो नि है तपाईँले।
धन्यवाद। थाहा छैन है दादा, यो लेखकज्यूलाई सोध्नुपर्छ।
भनेपछि तपाईँ नेपाल रहेर कुनै विदेशमा कसैलाई सम्झिँदै हुनुहुन्छ कि क्या रोजिना है?
होइन होइन, त्यस्तो हुनुहुन्न है, मेरो त सिङ्गल हो म त। खोइ एक दुईजना त आउनु भएको हो के रे, यो मिडियामा सिङ्गल छु भन्नु पनि पिरै छ। सिङ्गल छु भन्दै फोन गरेर हैरान बनाउनुहुन्छ, त्यही भएर।
विदेशमा बस्नेहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
विदेशमा बस्नेहरू मन नपर्ने होइन, हामी नेपाली जहीँ बसे पनि मनपर्छ, राम्रो लाग्छ मलाई। आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो उद्देश्य बोकेर उहाँहरू पनि वैदेशिक रोजगारमै जानुभएको हुन्छ, आफ्नो आफ्नो बाध्यता हुन्छ। विदेशमा बस्ने मन नपर्ने, नेपालमा बस्ने मनपर्ने भन्ने हुँदैन, सबै मेरो लागि समान हुनुहुन्छ।
भनेपछि के छ तपाईँलाई नेपालमा बस्ने र विदेशमा बस्नेमा चाहिँ एकजना रोज्न पर्दा चाहिँ भनौँ न कोही मन पराउँछु विवाह गर्छु भन्ने,
त्यो त अब मन मिल्यो भने विदेशमा बसे नि ठिक छ, नेपालमा बसे नि ठिक छ, मन चाहिँ मिल्नु पर्यो। हजुर,
भनेपछि तपाईँलाई सपोर्ट गर्ने हुनु पर्यो।
मलाई सपोर्ट गर्ने हुनु पर्यो, अनि एकदम मेरो कामलाई सम्मान गर्ने हुनु पर्यो, मलाई बुझ्ने हुनु पर्यो, मैले कति स्ट्रगल गरेर यहाँ आएको छु भन्ने कुरा चाहिँ कदर गर्नु पर्यो। हजुर,
भनेपछि के छ तपाईँको सेकुवा कर्नरमै राख्ने हो तपाईँलाई मन पराउनेलाई?
होइन होइन, मसँगै बस्नुपर्छ भन्ने जबरजस्ती पनि हुँदैन, किनभने हामी स्वतन्त्रताको देशमा छौँ हेर्नुहोस् होइन। कसैले पनि कसैलाई तँ मेरो मसँग इभन हामी कसैले चाहिँ हामीले बुढाबुढीमा पनि जबरजस्ती त गर्न मिल्दैन भनेपछि
फेरि एक्लै भएको भनौँ न फाइदा उठाउँछन् रे के, तपाईँ एक्लै भए होला नि फाइदा उठाउलान्, फेरि श्रीमान एक्लै हुँदा पनि फाइदा उठाउला नि त, डर छैन तपाईँलाई
त्यस्तो चाहिँ छैन। किनभने म होइन होइन, त्यस्तो चाहिँ छैन। म एक्लै छुइनँ, मेरो परिवार साथमा हुनुहुन्छ। मेरो भाइ स्टिल, मेरो भाइ डे वानदेखि अहिलेसम्म मभन्दा ज्यादा चाहिँ मेरो भाइ खटिरहेको छ क्या भनौँ न। त्यही भएको कारणले माइती साथमा भइसकेपछि कसको डर, के को डर।
है?
हजुर
हुन्छ रोजिना, अब हामी पानी पनि पऱ्यो, लामो कुराकानी गर्न सकेनौँ, आज छोटो यो मिठो कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर
र अब अन्तिममा के छ, तपाईँले अब सेकुवा पोल्न छोडे त होइन नि तपाईँ, अब यति चिटिक्क यति राम्री भएर बस्नु भएको छ,
हजुर।
यति राम्री चिटिक्क सफा लुगा लाएर बस्नु भएको छ, यति सफा लुगा लाएर यति राम्री मान्छेले नि सेकुवा पोल्ला र अरू स्टाफहरू हुनुहुन्छ होला भन्ने होला है।
मेरो भिडियो हेर्नुहुन्न दादा, मेरो युट्युब मेरो टिकटक अकाउन्ट चेक गर्नुहोस् न एकचोटि। आज तपाईँहरू आउनु भएर पो यस्तो तर चिट्ट परेको त, नत्र म अघि तपाईँहरू आउनुभन्दा 1 मिनट अगाडि त्यो चुल्हा लिपेर पुरै मेरो अनुहारभरि रातो माटो, कपडा पनि एकदम रातै रातो भएको थियो। म यस्तो चाहिँ होइन साथीभाइहरू, किनभने म श्रम गर्ने मान्छे हो, श्रममा विश्वास गर्ने मान्छे हो। म अरू कुरामा
चिटिक्क परेर बस्ने रोजिनाले कसरी सेकुवा पोल्ने भन्न आउनु क्या फेरि?
अब लुगा फेरेर हेर्नु कसरी पोल्छु है। एटलिस्ट अलिकति इन्टरभ्यू दिँदाखेरि चाहिँ अलिकति राम्री नै भएर दिउँ भन्ने मेरो पनि धारणा। हजुर
हुन्छ रोजिना, यो लोकेसन भनिदिनु अन्तिममा, अनि नम्बर भनिदिनुहोस्।
हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई आइदिनुहुन्छ। मैले नयाँ केही कार्यहरू गर्दै गर्दाखेरि म एकदम विश्वस्त हुन्छु कि मेरो दादाहरू आउनुहुन्छ र मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू कुना कुनामा छरिएर रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सन्देश पुऱ्याइदिनुहुन्छ। किनभने मिडिया चाहिँ मेरो लागि एकदमै प्लस पोइन्ट हुन्छ। मैले जहिले पनि भनिरहेको हुन्छु, मैले केही नयाँ कार्यहरू गर्दैछु भने मैले मिडियामा ल यसो गर्दैछु है, यो ठाउँमा छ भन्दाखेरि चाहिँ मलाई एकदमै प्लस पोइन्ट हुन्छ।
लागि फर the first time त तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, सधैँभरि यसरी साथ सपोर्ट गरिदिनु भएकोमा। अनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि निकै निकै नै आभारी छु हजुरहरूको साथ सपोर्टको लागि। आइराख्नु भएको छ नयाँ ठाउँमा पनि यति टाढा टाढाबाट आइदिइरहनु भएको छ, अझै पनि आउनुहोला। हाम्रो चाहिँ लोकेसन चाहिँ रहेको छ नखीपोट सुङ्रीमा मार्ग ललितपुर। कन्ट्याक्ट नम्बर चाहिँ मलाई पनि भर्खरै ल्यान्डलाइन राखेको छु, याद छैन, दादाहरूले तल स्क्रिनमा राखिदिनुहुन्छ ल। हस्, thank you so much.